आमा नमस्कार।
हजुर नमस्कार।
हजुरको शुभ नाम?
रूपा पाण्डे।
रूपा पाण्डे। यो ठाउँको नाम?
ठाम अस्लेवा दोआगा रातपानी।
अस्लेवा। रातपानी। अनि हजुर चाहिँ कति वर्षको हुनुभयो?
70 र 7 साल 70 र 6 वर्ष कि म कि कति कि भयो?
76 अनि 76 वर्ष हुनु।
76 वर्ष।
अनि मैले सुनेको थिएँ हजुरको चाहिँ अब हजुरले चाहिँ हजुरको जुन सङ्घर्ष छ, जसरी चाहिँ जीवनलाई चाहिँ व्यतीत गरिराख्नु भएको छ, एकदम सङ्घर्षपूर्ण जीवन चाहिँ हजुरले चाहिँ बिताइराख्नु भएको छ। र यो सन्देश चाहिँ मैले अरूलाई दुई हात खुट्टा भएका मान्छेहरू जो चाहिँ काम गरेर खान चाहँदैनन् अनि अल्छी गर्छन्, तर त्यस्ता मान्छेहरूलाई हजुरको मैले देखिरहेको छु, एउटा हात चाहिँ हजुरको अस्वस्थ छ र अर्को हात एउटा हात मात्रै र ले चाहिँ हजुरले कति सङ्घर्ष गर्नुभएको छ, एक त्यो जीवनको बारेमा मैले हजुरसँग चाहिँ बुझ्न खोजेको। हजुरको जुन अहिले त्यो देखाएको छ नि हात, त्यो हात चाहिँ कहिलेदेखि यो अवस्थामा पुग्यो, कसरी यो अवस्था हुन पुग्यो हजुरको?
अब माइत भाइ नजन्मेर 7 वर्ष गर्भसित छ, गर्भ गनेर 7 वर्षमा बिहा भयो।
हजुर।
र पछि भाइ जन्मो, उहाँ भाइ नजन्मेर कन्यादान दिएको कि।
हजुर।
यहाँ 2 वर्ष ढौदिन सिकाउन भनेर ससुराले उहीँ छोड्नु।
हजुर।
आइजाइ गरेपछि कि त्यो दुरानहरू सबै आइजाइ गरेपछि 2 वर्ष माइत बसेँ। माइत बसेँ, भाइ जन्मो। म घर आउने जानेमा 10 वर्षकी थिएँ। हात इरिम माथि र त्यो तुइनु गराइदिनु रे सासूले, मलमलको मत्रो राख रगाएको तँ न मत्रो बोकेर जा, तेरा माइततिर पानी हाल्छ अहिले भन्नु। त्यही यसो थारमाथि जान्छु भन्दा त्यही पछ्यौरा फेर्दाखेरि लोटी गिम त्यही लिस्न आयो कि दुइटा चोकका लिस उसमा चोकमा पऱ्यो र पिटिक्क भाँचिएको भुसल डाँडा लगेर कटाउनुको यहाँ।
भनेपछि काम नलाग्ने गरी भाँचियो।
काम नला त।
कति कति वर्ष अगाडिको कुरा हो यो?
10 वर्ष हो कि हात बिग्रेको।
ए, भनेपछि धेरै वर्ष अगाडिको कुरा हो।
बिहा गरेपछि 2 वर्ष माइत बसेँ।
हजुर हजुर।
6 वर्षमा बिहा भयो, 7 गनेर।
60-65 वर्ष भयो।
गर्भ गनेर 7मा बिहा भयो। 2 वर्ष माइत बसेँ, ढौदिन ओर्न सिकाउन गर्नुलाई सम्झेँ नि भनेर ससुराले भन्नु र त्यहाँ घर आएपछि आइजाइमा जो हात भाँचियो, 10 वर्षकी थिएँ हात भाँचिँदा।
ए, ठिक अनि अब अहिले
अब यो 65 वर्ष भएछ कि कमसेकम।
त्यसपछि हजुरले अहिले हजुर अहिले एक्लै हुनुहुन्छ?
एक्लै त सधैँ एक्लै हो। छोरी अब उता केटाकेटी हुर्की।
हजुरका छोराछोरी कतिजना छन्?
एउटी छोरी।
एउटी छोरी बिहा गरिसक्नुभयो?
बिहा गरियो, हुर्काइयो। अब मेलो यताउता दोकानको भारी पनि बोकेर छोरीलाई यहाँ चौरा 10सम्म थियो।
जस्तै हजुर एक्लै जीवन अब यो अवस्थामा पनि अब एक्लै जीवन बिताइराख्नु भएको छ। त्यति सहज त जीवन छैन हजुरको पक्कै पनि, किनभने दुई हात हुँदा र एउटा मात्रै हात हुँदाखेरिको जीवन त धेरै फरक हुन्छ।
फरक हुन्छ।
र हजुरले यहाँ के के पाल्नु, यहाँ अब भैँसी बाख्राहरू पनि पाल्नुभएको छ, कतिवटा बाख्रा कतिवटा भैँसी पाल्नुभयो?
सुरैबाट जो दुईवटा भैँसी बाख्रा हुन्थे, अहिले अब भैँसीका दुईवटा बाख्राका दुईवटा, चारवटा छ।
चारवटा छन्। अनि यिनीहरूलाई पाल्नका लागि त घाँस काट्नु पर्यो, दाउरा सोतर उ गर्नु पर्यो, अनि कसरी गर्नुहुन्छ? एउटा हातले कसरी गर्नुहुन्छ?
सधैँ एक्लै हो। अब दाउरा यहाँ थुपारेर अहिले 3000का दाउरा त्यहीँ लगाए ठाँटी त्यही नहेरे यहाँ।
अनि हजुरले एउटा हातले, त्यो हातले मैले सुनेको चाहिँ कि त्यो जुन अस्वस्थ हातले पनि घाँस काट्नुहुन्छ, समात्नुहुन्छ भन्ने सुने।
यहाँ बाँच्छु र काट्छु, मोही पार्दा नि यहाँ नेती बाँध्छु।
ए, त्यहाँ त्यो हातमा चाहिँ हजुरले हैँसा बाँध्नुहुन्छ अनि घाँस काट्नुहुन्छ?
भुइँको घाँस त्यसरी काट्छु।
ए, अनि मही पार्दा पनि त्यहाँ नेती त्यहाँ बाँध्नुहुन्छ?
यहाँ नेती बाँध्छु।
डोरीले बाँध्नुहुन्छ?
केही केही नरम कुरा।
ए। दर्शकवृन्द, यो चाहिँ उहाँको स्वास्थ्य स्थिति यहाँले देखाइरहेको छु मैले। एउटा हात मात्रै हुँदा पनि उहाँ एक्लै जीवन यापन गरिराख्नु भएको छ। एकदम सङ्घर्षपूर्ण जीवन यापन गरिराख्नु भएको छ। तर उहाँले म अरू देखाउँछु। ल आमा, हजुर चाहिँ यता काम गर्दै गर्नु, म हजुरको त्यो काम गर्दै गरेको। यो घर आमाको, आमा एक्लै बसिराख्नु भएको छ। हामी दुई हात खुट्टा हुँदा हुँदै पनि हामी काम गरेर खान चाहँदैनौँ। एकदम सपाङ्ग सबलाङ्ग हुँदा हुँदै पनि हामी काम गर्न चाहँदैनौँ। अब आमाले एउटा हात छ तर पनि आमा गर्नु, हजुर काम गरिराख्नु। यसरी चाहिँ काम गरिराख्नु भएको छ। मैले यहाँलाई आमाको प्रत्यक्ष काम गरिराख्नु भएको भिडियो बनाइराखेको छु। जीवन सङ्घर्षसँग बाँच्न सिकेनौँ भने हामी हाम्रो जीवनको सार्थकता रहँदैन। ऊ आमाले एउटा हातले त्यो चाहिँ जो अस्वस्थ हात छ त्यो अस्वस्थ हातलाई प्रयोग गरेर यसरी चाहिँ आफ्ना कामहरू गरिराख्नु भएको छ। उहाँले अघि भनिसक्नु भएको छ, उहाँ चाहिँ एक्लो जीवन बिताइराख्नु भएको छ। उहाँको एकजना छोरी बिहा भइसकेको छ। उहाँको अहिले श्रीमान हजुरको यहाँ साथमा हुनुहुन्न,
बुटोलतिर हुनुहुन्छ।
बुटोलतिर हुनुहुन्छ। मैले यसलाई यति रोकेँ। अब हजुरको फेरि अरू कुराहरूलाई मैले अगाडि बढ्छ। हुन्छ आमा, हजुर काम गर्दै गर्नु, म डिस्टर्ब गर्दिनँ, हजुर काम गर्दै गर्दा हुन्छ।
खाइन कि नचिनेर।
ए खाएन? ए ल म यता जान्छु। आमाले यहाँ पानी खुवाइराख्नु भएको छ गाई बस्तुलाई। यो आमालाई ल यहाँ देखाइरहेको छु मैले, भैँसी पाल्नु भएको छ, बाख्रा पाल्नु भएको छ। हेर्नु त, यो एउटा चाहिँ हात चाहिँ अस्वस्थ हुँदाहुँदै मैले देखाएँ, उहाँको कुइनाभन्दा मास्तिर छैन एउटा हात, र पनि एक्लै जीवन बाँचिराख्नु भएको छ। गाई
उहाँले बिहा गरेर लानुभएको छ मधेसतिर।
अब उहाँको भनाइअनुसार एकजना उहाँको श्रीमानले अर्को चाहिँ मिसेसलाई बिहे गरेर बुटोलतिर बस्नुहुन्छ। यो घर उहाँको गोठ र यहाँ चाहिँ उहाँले तरकारीहरू पनि लाउनु भएको छ,
सबै नि मैले लाएको, सबै मैले लाएर।
फलफुल छ। यो जीवन हामीले उहाँबाट धेरै सिक्नुपर्ने छ, किनभने हामी दुई हात खुट्टा छ, हामी सबलाङ्ग छौँ, तैपनि हामी चाहिँ काम गर्न चाहँदैनौँ। जति हामीलाई भगवान्ले क्षमता दिनुभएको छ त्यो क्षमतालाई हामीले प्रयोग गर्न चाहिरहेका छैनौँ, किनभने हामी कामै नगरिकन चाहिँ सुखी जीवन खोजिरहेका छौँ। त्यो असम्भव कुरा हो, किनभने कामै नगरिकन सुखी जीवन चाहिँ को सपना देख्नु त्यो चाहिँ ठिक होइन। यहाँ आमासँग धारो पनि छ। अब आमाले धेरै एउटा एक्लो जीवन बिताइराख्दा पनि आमाको चाहिँ पूर्ण जीवन देखिन्छ, किनभने गाईबस्तु पाल्नु भएको छ, बाख्राहरू भैँसीहरू पाल्नु भएको छ र खेतीपाती गरिराख्नु भएको छ, घाँस काट्नुहुन्छ एउटा हातले, त्यो एउटा हातमा जुन चाहिँ हात छ त्यहाँ चाहिँ हैँसा बाँध्नुहुन्छ र अनि उहाँले घाँस काट्नुहुन्छ। मैले सुनेको उहाँले घाँस काटेको ठाउँ यति मसिनो गरी घाँस काट्नु भएको छ कि दुईवटा हात भएका मान्छेले पनि त्यति मसिनो घाँस काट्दैनन्। म अहिले आउँदै गर्दाखेरि जङ्गलमा उहाँले घाँस उहाँको आफ्नो जग्गामा घाँस काटिरहेको चाहिँ देखिरहेको, त्यहाँ चाहिँ एकदम सफा गरेर घाँस काट्नु भएको छ एउटा हातले त्यहाँ हैँसा बाँधेर। भनेपछि मान्छेले चाह्यो भने सबलाङ्ग नै हुनुपर्दो रहेछ नि त। अस्वस्थ अवस्था अथवा चाहिँ शारीरिक अवस्था चाहिँ आमाको जस्तो हुँदा पनि त हामी चाहिँ जीवनलाई चाहिँ अरुसरह चाहिँ जीवन बाँच्न सक्ने रहेछौँ नि। यो एकदम सन्देशमूलक छ। मैले यहाँहरूलाई यो चाहिँ आमाको जीवनी, आमाको सङ्घर्षमय जीवनलाई किन प्रस्तुत गरिरहेको छु भने आमाबाट हामीले केही सिक्नुपर्नेछ। हामीले बाँच्नका लागि चाहिँ कति सङ्घर्ष गर्नुपर्दो रहेछ। सङ्घर्ष एउटा चाहिँ हात मात्रै भएर पनि उहाँले चाहिँ सङ्घर्ष गरेर जीवन चाहिँ परिचालन गरिराख्नु भएको छ, अरू सरह परिचालन गरिराख्नु भएको छ। भनेपछि हामी दुई हात खुट्टा हुँदाखेरि किन हामी सक्दैनौँ, किन हामी अल्छी गरिरहेका छौँ? त्यसैले यो भिडियो मैले आमाको भिडियो चाहिँ यहाँहरूलाई प्रस्तुत गरेँ। हामी चाहिँ आमाबाट सिकौँ, सङ्घर्ष गर्न सिकौँ।
होइन।
हस्।
गर्नै पर्ने
हो आमा, म अरू के हजुरले के सन्देश दिनुहुन्छ मान्छेलाई? जस्तै हजुर एउटा चाहिँ हात नहुँदा पनि हजुरले यति चाहिँ अरुसरह जीवन बाँचिराख्नु भएछ भने अरूलाई सन्देश के दिनुहुन्छ? अरूलाई के भन्न चाहनुहुन्छ हजुर?
होइन, यस्तै मैले चाहिँ फुर्तिलरी काम गर्न, राम्ररी बस्न चाहिँ भन्छु मैले त, अरू के भन्नु
हो, सङ्घर्ष गर्नु पर्यो होइन आमा?
हजुर।
किनभने हजुर चाहिँ एउटा हात हुँदा त तपाईँ यति चाहिँ जीवन बिताइराख्नु भएको छ, अरुसरह जीवन बिताइराख्नु भएको छ भने अरूलाई दुई हात भएका मान्छे, दुई खुट्टा भएका मान्छेहरूलाई त तिमीहरू चाहिँ किन अल्छी गर्छौ, एउटा चाहिँ मभन्दा नि सुन्दर जीवन व्यतीत गर भन्न आमाले त्यो सन्देश दिइराख्नु भएको छ। मैले यहाँहरूलाई यो भिडियो देखाएँ। आमा उहाँ काम गरिराख्नु भएको छ, मैले डिस्टर्ब गरेँ। आउनु आमा, आउनु।
होइन, केही भएन।
यो एउटा सन्देशमूलक भिडियो। ल, यहाँ बाख्रा देखिराख्नु भएको छ। आमाले यति यी सबैलाई चाहिँ म्यानेज गरिराख्नु भएको छ, सब चाहिँ अब व्यवस्थापन गरिराख्नु भएको छ। आमालाई धेरै धेरै धन्यवाद। यो सङ्घर्ष जीवन, आमाको सङ्घर्षमय जीवनबाट यहाँहरूले पाठ सिक्नुहुनेछ भन्दै मैले आज यो भिडियो यहाँहरूसामु प्रस्तुत गरेँ। म दुर्योधन बस्नेत, मेरो युट्युब च्यानल दुर्योधन बस्नेत लाई सब्सक्राइब, लाइक र यो भिडियो धेरैभन्दा धेरै मान्छेहरूलाई सेयर गरिदिनु होला। किनभने मान्छे अहिलेको अवस्थामा मान्छे कामै नगरिकन चाहिँ सुखी जीवन खोजिरहेको छ। त्यस कारणले सङ्घर्ष गर्नुपर्छ, सङ्घर्षको प्रतिफल र मिठो हुन्छ भन्ने कुरा सन्देश दिनका लागि यो भिडियो मैले यहाँहरू सामु प्रस्तुत गरेँ। हस्, धन्यवाद, नमस्कार।